दुध थाक्यो अब।
थाहा छ। अब हाम्रो एउटा पुसामा भ्याउने, एउटा फाउनामा भ्याउने हो। पोहोर पनि एउटा पुसामा भ्याएको, एउटा फाउनै भ्याएको। अहिले पनि एउटा पुसामा भ्याउँछ, एउटा फाउनै भ्याउँछ। थोरै गर्छ दुध, तर दिइरहेको छन्।
ए, अब तपाईँको फोन नम्बर देऊ त मलाई, म आउँदाखेरि फोन गरेर फोन नम्बर कति हो तपाईँको?
98 16 12
98 16 12।
68 50। ल हान्नुहोस् त। 16 12 हो। तरकारीमा अहिलेभन्दा 3-4 वर्ष पहिला लकडाउनतिर तरकारी मुला कलर गर्थेँ धेरै जसो। मुलाहरू, मुला
यो श्रद्धेय बुवा चन्द्रलाल दाहालको समलखु भन्ने ठाउँको गोठ हो।
अब त अब आफै बिजी भइगयो। त्यति सबै
अहिले पानी परिरहेको अवस्थामा छु म।
मान्छे
जब बाहिर पानी परिरहेको छ, माथि चित्रको छादनबाट पानी झरिरहेको छ। भित्र भने भेडाहरू अनि त्यसै गरी भैँसीका पाडाहरू बाँधिरहेको अवस्थामा छ भनेदेखि उता मन्सारमा बसेर बुवाहरू आमाहरू चिया पिउँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। र यो लामो गोठ छ, भित्र धुवाइरहेको छ। माथि ठुलो जङ्गल छ। यो समलखु भन्ने ठाउँ हो। र यसरी घाँस काटेर ल्याएर पाडाहरूलाई हाल्ने प्रचलन छ भने भैँसीहरू जो दुहुनी ब्याउनी थारा जो भैँसीहरू छन् सबै चर्न गएका छन्। यता गोबर फालिन्छ, गसेटाहरू गोबरहरू यता थुपारिएको छ। यता तल भने यतापट्टि भने हलहलेको सागको जङ्गल छ यहाँ। यो तलपट्टि पनि पुरै हलहलेको सागै साग मात्रै छ। एउटा बिचमा आहाल छ भैँसी बस्ने भने छेउमा पुरै हलहलेको साग छ। हलहलेको साग यहाँबाट कमसेकम 20 भारीभन्दा कम हलहलेको साग छैन, यति धेरै हलहले छ।
केही भएन।
ल हेर्नुहोस् त, फ्रेस हलहले यस्तो हुन्छ। यो फ्रेस हलहलेको साग हो, यो यस्तो छ भैँसीको गोबरमा।
केही भएन क्या। आफूले पासो टिपेर लगाएर के काम लाग्यो?
भने तलपट्टि यसरी मकैहरू पनि लगाउनु भएको छ है, हरियो खानको लागि। र डाले घाँसहरू पनि यता छ। र माथितिर चट्ट यसरी ठुलो जङ्गल छ, जङ्गलतिर भैँसी चर्न जान्छन् अनि चरेर आएपछिको तगारो यहाँ छ है। अब यस्तो किसिमको ल हेर्नुहोस् कस्तो आनन्दको वातावरण छ यहाँ।
धेरै बाँध्न नि रातले दिँदैन अनि बाँध्ने अप्ठ्यारो हुन्छ।
आज साह्रै उ भयो।
यो च्याउ हो।
त्यहाँ बलियो यहाँ दुईवटा राम्रा त्यो नर्सरीकै गेडाबाटै उम्रेका थिए। सम्झेको मैले, नसम्झेको होइन।
हाम्रो वासुदेव दाईको घरमा चाहिँ अब भैँसी छ कि छैन के अरे भैँसी तिनीहरूको
बसेको पनि
व्यवहारी माइलाको छोरा क्या,
बसेको कहाँ छन् त नि?
त्यो त छैन नि, उसको भाइ केदार त छ नि।
ओ केदार, केदार, केदार छन् नि, छन्।
भैँसी तिनीहरू के अस्ति हिउँदोमा थियो कि होइन तिनीहरूको?
ल्याए ताजे नि कहिले ल्याएको थिएँ, पहिला थिएँ भैँसी। त्यहाँ त घिउ त हुन्न होला। भैँसी कहिले पनि पो प्याउने, त्यो त पहिला भए कति दियो होला, यति दियो होला। नातिनीले दुध खाँदा आफूले खाँदा एउटै भैँसी त हुन्न क्या।
एउटाको त हुन त्यो त
बिहानै बेलुका त यति यति दुध खाएपछि त यत्रो घिउ
माउको त त्यही नि छोरीहरू
अस्ति कुनै भैँसीको त हुन्छ हेरिरहेको
पहिला त
माना साह्रै दुध नहुने हो भने त घिउ बनाउनु त सकिन्न क्या। यति यति खाँदा खाँदै सकिन्छ। अहिले म आएँ चिया पकाउनु पर्ला, अर्को आउला चिया दुहुनु छ, रातो चिया दिँदा नि मान्छेले रातो चिया भन्छ।
चिया
अनि आफूले एक डाडु बिहान बेलुका खाँदा बस्दैन क्या।
चाहिँ खानै पऱ्यो।
माना साह्रै दुध छैन भने त भाइ मान्छेलाई घिउ खानु गाह्रो छ।
पहिले त्यो होइन कोही
ल्याएर पाडाको